बनाउँछु भन्नु र पानी पकाएर बाक्लो बनाउँछु भन्नु र पहाडको नेताहरूले गोर्खाल्यान्ड ल्याउँछु भन्नु चाहिँ कुरा एउटै हो। ल्याउला ल्या। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी। रक्सी पाउँछ डाँडा पारी। रफू मजाले ताली मार्दैछ भाइ। दाजुले ठिकै भन्यो, भोलि ल्याउँछु एक पेटी। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी। भाइ मजाक गरेको माइन्ड नगर्नु। रक्सी पाउँछ डाँडा पारी, खाने मान्छे वारी, पैसा उडाउनु पहाडी हेर्न जान्छ मामा, कमाउने बिहारी मरवाडी त्यसको बाउको। हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं। हाम्रो हिन्दी त त्यस्तै हो। अब हम लोग का आदमी हिंदी बोल्नु त्यति आउँदा नहीं, के गर्नु ज्योति बहिनी, सेन्तेरन देखेपछि दिल है कि मानता नहीं। रक्सीले सक्यो हाम्रो जिन्दगी खत्तम। बुद्धि भए पो हुन्छ, बुद्धि नै छैन साला। कस्तो जिन्दगी, कस्तो जिन्दगी हौ। पाडे त कोही बेला त रिस पनि उठ्छ कि, तर अब आफै हो, के गर्नु अब। घुमेर लात लाउने भए पनि हुन्थ्यो नि, खुट्टै घुम्दैन। त्यस्तो भइसक्यो हाम्रो जाति त। कस्तो जाति फेरि हामी कति खुसी है बहिनी, ज्योति बहिनी, कति खुसी रमाइलो साला। जेसुकै होस्, बाउ मरिरहेको छ, तास खेलिरहेको छ। ए तेरो बाउ साह्रो छ हस्पिटलमा भन्नु कि, ए हो र, एकछिन पर्खिन एक गेम खेलिहाल्छु। ए तेरो बाउलाई त मरेछ कि लास ल्याउँदैछ, ल बाउ मऱ्यो, एकछिन पर्खिन यही बाटो त ल्याउँछ होला नि। त्यस्तो जाति हामी, हाम्रो जाति त्यस्तो जाति, के गर्नु जाति। दुध बेचेर रक्सी खाने हामी, दुध बेचेर रक्सी खाने हामी, दाउरा बेचेर ग्यास चुल्हा किन्ने हामी, दाउरा बेचेर ग्यास किन्ने हामी, काठ बेचेर सारा एल्युमिनियमको फर्निचर किन्ने हामी, मह बेचेर साला ब्रेडमा जाम दलेर खाने हामी, फलफुल बेचेर केन जुस खाने हामी, अर्ग्यानिक सिमी बेचेर त्यसको बाउको सोयाबिन चपाउने हामी। के कुरा गर्नु, 2 किलोमिटर हिँड्नु सक्दैन त्यसको बाउको बाइक चाहिने हामी, 2 किलोमिटर हिँड्नु सक्दैन त्यसको बाउको हामीलाई चाहिने बाइक हामी, घरको 10 काम छोडेर रातभरि मोबाइल खेलाउने हामी। कस्तो जिन्दगी, कस्तो जाति, कस्तो लाग्छ नि हौ आजकल त। घर जग्गा जमिन बेचेर इजरायल, दुबई, सिङ्गापुर भाँसिने हामी, आफ्नै दाजुभाइ लडाएर अरूलाई हँसाउने हामी, एक चोक्टा मासु एक प्लेट भात र रक्सीमा जिन्दाबाद र मुर्दाबाद भन्ने हामी। कस्तो जाति, हाम्रो जाति भाँडिँदैछ, हाम्रो जाति भाँडिँदैछ, जमिनमा बेचिँदैछ, हाम्रो जाति भाँडिँदैछ, जमिन खोसिँदैछ। होसियार बस्नुहोस्, होसियार बस्नुहोस्। अब हाम्रो जाति भाँसिँदैछ, भाँडिँदैछ। यो गोर्खा कहिले काहीँ तपाईँको भावी पिँढीको निधारमा छाम्नुहोस्, पाउनुहुन्छ थुप्रै टोड्का। यस्तो अवस्था भइसक्यो हाम्रो जाति। तर यस्तोमा पनि हामी खुसी छौँ, रमाउँछौँ, हामी रमाइरहेका छौँ। आज हेर्नुहोस् यहाँ कति राम्रो प्रोग्राम भइरहेछ। हामीले सबैलाई माया गरिरहेका छौँ। हामी दुःखी छौँ, हामी कस्तो अवस्थामा छौँ र पनि हामी खुसी छौँ। यो नै हो हामी सबभन्दा ठुलो हाम्रो जातिको केही न केही त हुन्छ होला भनेर पर्खेको पर्खेकै पर्खेको पर्खेकै छौँ। हेरौँ त केही न केही त हुन्छ होला भनेर हामी पर्खेको पर्खेकै छौँ। यसको लागि जोरदार ताली हामीलाई नै दिउँ, पड्काइदिउँ भाइ। यस भाइ राम्रो भन्यो त्यो नआएको मलाई, ए खाना आफ्नै गाला आफ्नै लपेटा। यस भाइ एकदम भाइले दामी भने।